आज चाहिँ हामी भिडियो, आज चाहिँ हामी जनकपुर जाँदैछौँ। जहाँ यो हाम्रो यो जानकी मन्दिर चाहिँ हामी पूजाआजा गर्न जाँदैछौँ। अहिले हामी चितवनबाट बिहान 6 बजे यात्रा सुरु गरेका छौँ बिहान पख। यहाँ बाबा हुनुहुन्छ, पछाडि भिनाजु, दिदी। बाबा हेलो गरिदिनु। हेलो। पछाडि मोनिका, भिनाजु, दिदी। ल हेलो सबैले, भान्जी हेलो गरिदिनु। हेलो। ल, अब हामी यात्रा निरन्तर तपाईँलाई देखाउनेछौँ। बिहानको पारिलो घाम लागेको छ, ठ्याक्कै निधारमा घाम परेको छ है। रमाइलो यात्रा हुँदैछ, एकदम रमाइलो छ। आज यो मैले नयाँ सर्ट लाएर गएको छु, एकदम मलाई सुहाएको छ भन्नुभएको छ सबैले।
जय जनक नन्दिनी जगत वन्दिनी जग आनन्द श्री जानकी। रघुवीर नयन चकोर चन्दिनी वल्लभा प्रिय प्राण की। तब कंज पद मकरंद स्वादित योगी जन मन अलि किए। करि पान गिनत ही आनहि निर्वाण सुख आनत हिए। सुख खानि मंगल जानि जड़ जिय जानि शरण जो जात है। तब नाथ सब सुख साथ करि तेहि हाथ रिझिवे।
अहिले चाहिँ हामी यो अमलेखगञ्जको जङ्गलमा छौँ। एकैछिन गाडी रोकेका छौँ। दिदीलाई एकैछिन गाह्रो भयो भन्नुभएको थियो, त्यही भएर हामी गाडी रोकेका छौँ। पुरै यो तामाङ गाउँ छ, माथि पनि जताततै तामाङ गाउँ छ। अब अलि अगाडि 3 नम्बर पुल आउँछ। अमलेखगञ्जको यो 3 नम्बर पुलको जङ्गलमा छौँ हामी। आज सानो चिया पसलमा रोकेका छौँ। टक्क अब चिया खानु पर्ला। अहिले चाहिँ हामी यो के ठाउँ भन्छ बाबा? यो अमलेखगञ्ज जङ्गल त अमलेखगञ्जकै हो के अरे?
चुरिया नै हो, चुरिया नै हो।
हजुर।
चुरिया, चुरिया हो।
चुरिया डाँडा रहेछ यो। अहिले मैले अमलेखगञ्ज भने, यो चुरियामा हामी चिया खान रोकेका छौँ। कस्तो लागिरह?
बस, यही ओह्रालो मात्रै हानेको थियो, बस।
अलि पहिले कुरा हो क्या, 1-2 वर्ष अगाडि कुरा। अर्को गाडीले हानेको, अर्को गाडीलाई दोष लाग्यो।
अर्कै गाडीलाई लागेको कि। त्यसलाई त परेको कि।
यो हामी ड्राइभर डाँडा चोकमा रहेछौँ, ड्राइभर डाँडा चोक भन्दो रहेछ यसलाई। यहाँ सायद धेरै ड्राइभरहरू भएर ड्राइभर डाँडा चोक भनेको होला। बाई बाई, ल बाई गरिदेऊ। यता हेर न। कतापट्टि भयो?
अब यसकै तल। अब एक यो 3 भयो, 2 अनि 1 आउँछ यहाँ।
ए।
1 नम्बर पुल भनेको जर्गा होटल भनेको कुखुरा टन्नै पाले, ऊ आफैले काटेर पारेर बनाइदिने, त्यही बनाइदिने, तर बनिराखेको पाइन्छ।
ए।
जर्गा होटल। यो लाइनमा आउँदाखेरि भनेको थियो।
बागमती खोला आइपुगेका छौँ हामी।
तराईतिरको लागि काठमाडौँ आएको नदीमा कति पहाडबाट अरू नदीहरू मिसेपछि ठुलो हुन्छ नि त यो।
बागमती खोला।
यहाँ पानी रोकेन भने तराईको यतातिर माथि डुब्छ कि।
इन्डियातिर पुरै डुबान हुन्छ कि।
अलि ढोका लगाइराखेको।
बागमती नगरपालिका। कोशी ब्यारेक त धेरै तल हो नि।
जय जनक नंदिनी जगत वंदिनी जग आनंद श्री जानकी। रघुवीर नयन चकोर चंदिनी वल्लभा प्रिय प्राण की। तब कंज पद मकरंद स्वादित योगी जन मन अलिकिए। करि पान गिनत ही आनही निर्वाण सुख आनत ही। सुख खानी मंगल जानी जड़ जिय जानी शरण जो जात है।
नेपालको ट्रेन आउँछ।
तब नाथ सब सुख साथ करिते ही हाथ रिझवे कात है। ब्रह्मादि शिव सनकादि सुरपति आदि निज मुख भाषाई। तव कृपा नयन कटाक्ष चितवनि दिवस निश अभिलाषही। तनु पाई तुम ही बिहाय जड़मति आन मानस सेवही।
जानकी मन्दिर देब्रेतिर होइन,
यह आस रघुवर दास के सुख आस पूरन कीजिए। निज चरण कमल स्नेह जनक विदेह जावर दीजिए।
भवानी पहिलेदेखि थियो होला यो।
महाराज कर करुणा बिलोकहि देहु जो वर मांगही। जेहि जोनि जनमहु करम बस तह राम पद अनुरागहु।
अहिले चाहिँ हामी जनकपुर आइसकेका छौँ।
राम पद अनुरागहु, राम पद अनुरागहु।
जानकी मैया कि सीता मैयाको दर्शन गर्नलाई हामी आइसकेका छौँ। अहिले हामी जनकपुर बजारभित्र प्रवेश गरिसकेका छौँ। पार्किङ खोजिरहेका छौँ हामी। अब हामी जानकी मन्दिरको नि दर्शन गर्नेछौँ। म त्यसको भिडियोहरू पनि तपाईँलाई देखाउँछु। जनकपुर पनि ठ्याक्कै अहिले चाहिँ वीरगन्ज रक्सलभन्दा कम रहन्छ। पहिला केही समय अगाडि आउँदाखेरि अलिकति सानो बजार थियो, तर अहिले ठुलो, धेरै ठुलो बजार भइसकेको रहेछ। सो जनकपुर पनि एकदमै राम्रो भइसकेको छ। यतै उतै गरेर जान्छ भयो।
फेरि हिँडेन।
अहिले हामी जनक चोकमा गाडी पार्किङ गरेर अनि अलिकति जानकी मन्दिरबाट थोरै अगाडि छ, त्यहाँ चाहिँ गाडी पार्किङ नभने कारणले यो जनक चोकमा तपाईँहरू पनि पछि यदि आउनुहुन्छ भने जनक चोकमा आएर गाडी यसरी पार्किङ गर्न सक्नुहुन्छ नि।
केही हुन्न।
यहाँबाट अब नजिकै हिँडेर पनि जान सकिन्छ, तर हामी चाहिँ अलि धेरै नै छौँ, थाकेर आएको कारणले अटोमा जाने सोच बनाइरहेको छौँ। बाबालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, गाडी यहाँसम्म ल्याउनु भयो। नेपालको झन्डा चाहिँ खुइलिसकेको रहेछ।
मन्दिर घुम्ने सर?
मन्दिर घुम्ने कति हो भाडा? 1 2 3 4 5।
अहिले पुरै बन्द छ, साइट सिन मात्रै हुन्छ। म सबै ठाउँ घुमाइदिन्छु है।
भित्र जानु मिल्दैन?
भित्र जानु मिल्छ। भगवान्को जुन पट हुन्छ नि त्यो चाहिँ अहिले 12 बजे बन्द हुन्छ।
12 बजे बन्द हो?
एकैचोटि 4 बजे तपाईँको खुलिन्छ।
ए
म यहाँ अहिले गङ्गासागर शिव मन्दिर होइन, स्वर्गद्वार, कुलदेवी, राम मन्दिर, राजा जनकजीको कुटी, सम्धि मिलन, सीता स्वयम्वरसम्म देखाइदिन्छु।
12 बजे ठ्याक्कै।
लास्टमा जानकी मन्दिर छोडिदिन्छु। तपाईँ 12 बजे मजाले दर्शन गरेर फर्केर गयो।
12 बजिसक्यो नि त,
अहिले बन्द छ नि, साइड सिन हेर्ने ठाउँ कहाँ कहाँ हो भनेर।
साइड होइन, हामी त्यही जानकी मन्दिरै जाने हो कि,
मन्दिरमा छोडिदियो हुन्छ।
हामी मन्दिरै जाने हो।
कति पैसा हो?
ए बस्नु बढी छैन, नजिकै छ। कतिजना? 5जना बस्नु।
भन न पहिला।
ए 10 रुपियाँ दिनु न, नजिकै छ क्या।
बसौँ बसौँ, ढिलो घाम भयो।
पार्किङ छैन।
त्यहाँ पार्किङ यहाँ ठिकै छ, कम्फर्टेबल छ, ठिक छ। उहाँ तपाईँको 40 रुपियाँ, 40 रुपियाँ घन्टा लिन्छ। त्यहाँ जान पनि मिल्दैन, वान वे गरिदिएको छ, यहाँबाट छिर्न दिँदैन, आउन दिन्छ जान दिँदैन।
त्यहाँ हेर्नु न, आइसक्रिम आएको लो लो पेट छ।
ल ल छिटो। ल, अब चाहिँ हामी पक्का अब चाहिँ हामी भित्र छिर्दैछौँ, प्रवेश गर्दैछौँ जानकी मन्दिर। जानकी मैयाले हामीलाई दर्शन गरून्, रक्षा गरून्। जानकी मैया पछाडि ब्याकग्राउन्डमा मैयालाई राखौँ। यता यता एकछिन एकछिन हेर। भित्र जानु भइसक्यो। अहिले हामी जानकी मन्दिरमा प्रवेश गरेका छौँ। यहाँ चाहिँ एकदमै राम्रो। 6.5 घन्टाको यात्रापछि भिडियो खिच्न नपाउने। यता हेर। के ठिक हो? अहिले हामी पूजा गरेर आयौँ, भर्खरै पूजा गरेर अब चाहिँ हामी निस्किने क्रममा छौँ। अहिले मध्याह्न 12 बजेको छ। अब थोरै भोक पनि लागेको छ, प्रसाद पनि लियो हामीले। सीता मैयासँग हामीले एकछिन प्रे पनि गऱ्यौँ। अब हामी चाहिँ बाहिर निस्किने तर्खरमा छौँ। सीता मैयाले यताबाट आउनु। हो, खोलेको आम्मामा।
क्योंकि ये प्रेम अयोध्या के राजकुमार और मिथिला की राजकुमारी के बीच नहीं, सीता के राम और राम की सीता के बीच है।
बन के माला प्रेम की तेरे तन पे झर झर जाऊं।
पूजा गरिसकेपछि हामी गर्मीले एकदमै तापेर चाहिँ अहिले हामी लस्सी खान पसेको छौँ। चिसो पानी, बनारसको लस्सी एकदमै मिठो रहेछ। काठमाडौँको इन्द्रचोकको झल्को दिने खालको। कति हो एउटाको दाजु?
120।
120 हो। एउटा अझै बनाइदिनु न। धेरै भयो, खाऊ न खाऊ, बिस्तारै खाऊ, पानी हालेर पातलो बनाएर खाऊ न।
तल पातलो।
हजुर।
अहिले चाहिँ हामी चाहिँ भर्खरै जानकी माईको दर्शन पनि गऱ्यौँ। अनि त्यसपछि पूजा आज सबै गरियो। अनि एकछिन गऱ्यौँ भरे लस्सी पनि खाइयो। अनि लस्सीपछि खाना पनि हामीले खायौँ, भोक लागेको थियो। 2 बजिसकेको छ। अहिले चाहिँ हामी खाना खाएर अब चितवनतर्फ प्रस्थान गर्दैछौँ। अहिले चाहिँ हामी यो अम्लेजगञ्जमा रहेको चुरियामाई मन्दिर आएका छौँ। हामी अहिले यता पूर्वतिर जनकपुर गएर आएका थियौँ। आउने क्रममा बाटोमा अहिले बेलुकाको 5:45 बजेको छ। मनिका पनि मैसँग छिन्। मनिका, हामी अहिले कहाँ आएको छौँ भनिदेऊ। चुरियामाई मन्दिर। ए, श्री चुरियामाई माई की जय भने छन्। एकदम राम्रो हेटौँडा स्कुल अफ म्यानेजमेन्टले सौजन्य गरेको रहेछ त्यो माथिको गेट। यो श्री चुरियामाई चाहिँ एकदम शक्तिशाली। यो जति पनि यो हाइवेमा हिँड्ने ट्रकहरू, बसहरू, सवारी साधनहरू उहाँहरूले एकदम मान्नुहुन्छ यो चुरियामाईलाई। चुरियामाई, तिमीले पनि पहिला गाडी किन्दा यहाँ आएको थियौ है? स्विफ्ट गाडी किन्दा यहाँ आएर पूजा गरेर गएकी छिन् नानीले। अहिले मेरो नि यो पहिलोचोटि हो, उसको दोस्रोचोटि, मेरो पहिलोचोटि चुरियामाई मन्दिर आएका छौँ। चुरियामाई मन्दिर यता गेट देखाउँ त दुईजना पनि। गेट। यहाँ आइसकेपछि गाडीहरूले चाहिँ हर्न लाएर चाहिँ एक प्रकारले जनाउ गर्छन् आइपुग्यो भनेर। प्राय गाडीहरूले चाहिँ हर्न लगाइरहेको आउँदै हुनुहुन्छ। दिदी भिनाजु बुवाहरू पछाडि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामी चाहिँ अगाडि आइसकेका छौँ।
यहाँ मातालाई केही चढाउन जाँदैछौँ। यो कलेजले हालेर रहेछ नि त।
चढाउने।
अहिले हामी ठ्याक्कै चुरिया माईको दर्शन गरेर फर्किरहेका छौँ। साँझ परिसकेको छ। अब हामी निरन्तर फेरि यात्रामा जोडिनेछौँ। चुरिया माईको दर्शन गर्दा निकै आनन्द अनुभूति भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो यो भिडियोहरू साथ दिनुभएकोमा। निरन्तर धार्मिक शक्तिपीठहरू जाने क्रममा हामी भिडियोहरू छायाङ्कन गर्नेछौँ। हाम्रो यो भिडियो हेरेर साथ दिनुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको यो भ्लग यहीँ अन्त्य भएको म घोषणा गर्दछु। बाँकी भिडियोहरूमा फेरि छायाङ्कन गरेर सम्पादन गरेर फेरि अपलोड गर्नेछु। सम्पर्कमा यो भिडियो हेर्दै गर्नुहोला, हाम्रो अन्य भिडियोहरू हेरेर पनि साथ दिनुहोला। धन्यवाद।